नमस्कार दर्शकवृन्द, म पर्सी ढकाल यहाँहरू समक्ष उपस्थित भएको छु। मैले विभिन्न विषयहरूलाई हजुरहरू समक्ष पेश गर्ने क्रममा आज मैले नेपालको गतिविधि, नेपालको राजनीतिक, नेपालका समसामयिक चर्चाहरूलाई एउटा स्थान दिएको छु। हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्न अनुरोध गर्दछु। दर्शकवृन्द, हजुरहरूको मायाको अपेक्षारत आशावादी सँगसँगै देशको यदि माया हुने व्यक्तिहरूले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म अपिल पनि गर्दछु। दर्शकवृन्द, नेपाल एक गणतन्त्रात्मक राज्य घोषणा भइसकेपछि, नेपाली जनताले संविधान जारी गरिसकेपछि, नेपालका सात राज्यमा स्थापित भइसकेपछि आज फेरि देशमा एउटा विभिन्न रसायन तत्त्वहरूले, कुदृष्टिहरूले नेपालको गणतन्त्रमाथि गिद्धे नजर लगाएको सर्वविदित छ। देशमा कसले न्याय पाउने, कसले अन्याय गरेको छ, अत्याचार, दुराचार, हिंसात्मक गतिविधिमा नेपालका गतिविधिहरूलाई एनालाइसिस गरेर मैले एउटा महत्त्वपूर्ण भिडियोलाई हजुरहरू समक्ष पेश गरेको छु। 2058 साल जेठ 19 गते राजदरबारमा वीरेन्द्रको परिवारको वंशनाशपछि नेपालको राजगद्दीमा ज्ञानेन्द्र शाहले राजगद्दी र राज्यारोहण गर्नुभयो। यस अवस्थामा देशको गतिविधि र द्वन्द्वकालमा फसेको नेपाललाई आज जीवित जीवान्तमा सात प्रदेशलाई संविधान जारी गरेर सुशील प्रसाद कोइरालाले नेपाललाई एउटा सङ्घीय गणतन्त्र राज्य घोषणा गर्नुभयो। यस सङ्घीय गणतन्त्र राज्यका विषम परिस्थितिलाई मध्यनजर गर्दा आज कोभिड-19 ले जरा गाडिरहेको र देशको आर्थिक हिसाबले चाहिँ कमजोर भइरहेको र विकास उन्मुख राष्ट्रको गतिविधिलाई नेपाल एउटा विकासको गति शिरोधार्य गर्दै बहुमतीय सरकारको परिप्रेक्ष्यमा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई झन्डै दुई तिहाईको बहुमतले शिरोधार्य गर्न लगाए। हुन त केही वर्ष सरकार धुरेमुरे अवस्थामा चलिरहेको थियो। त्यस अवस्थालाई हेर्दाखेरि सरकारले केही विकासका गतिविधि र केही एजेन्डाहरूलाई पर्यवेक्षण गर्छ भन्ने आम जनमानसमा आशावादी थिए र जनवादको आशावादको सँगसँगै रहँदा आज देशका गतिविधिलाई निहालेर हेर्दा झन्डै राज्य संस्थाको विषम परिस्थितिलाई रहेको सम्पत्ति केही वर्षमा नै सिद्धिएको छ। जनता गरिबीको रेखामुनि परिरहेका छन्। देशलाई एकदमै आर्थिक, मानसिक र विचलित भएको अवस्थामा पुगिएको छ। यस दुई तिहाईको सरकार एक आपसमा बाजाबाज र विमान तरिकाले गइरहेको छ। देश र सोझा साझा जनताहरूले शास्ति र आवेगमा तपाईँको दुःख कष्ट भोग्न विवशता रहेका छन्। के कारण र कुन परिवेशका कारणले देशका गतिविधिहरू यसरी पुगिरहेको छ? हिजोको मोनोरेल काठमाडौँमा कहाँ पुग्यो र चीनदेखि लिएर उत्तरदेखि आउने रेलहरूको बाटो कहाँ पुग्यो र देशका विकासका गतिविधिहरू कतातिर कुण्ठित रहेका छन् भनिएका थिए। कुनै समाज र चुनावको परिवेशमा चीन के अरे तपाईँको पर्वतको कुस्मामा एउटा ट्रेनको चाहिँ एउटा के अरे रेलको एउटा स्टेसन हुनेछ, म्याग्दी बेनी पुग्नेछ, देशमा विकासका चमक र उधारहरू फैलिन्छ भन्थे। आज देशलाई दुर्गति र दुर्गन्धित अवस्थामा यसरी किन पुगिरहेको छ र आज फेरि देशमा राजाबासी भनेर तपाईँ किन जुरुमुराइरहेका छन्? किन आम जनताहरूले हिजो राजा फाल्नका लागि त्यस्तै आन्दोलन गरिरहेका थिए भने आज कोभिड-19 को बीचमा पनि किन हेरी यसरी जनताहरू उरालिएका छन्? यसको अनभिज्ञ र अनभिज्ञ प्रश्नको जवाब कोसँग छ? न सरकारसँग, न जनतासँग, न एउटा प्रशासनसँग। कुनै व्यक्तिले एउटा पुल उद्घाटन गर्न जाँदा त कुनै एउटा चाहिँ राष्ट्रियमा वरिष्ठ नेताहरू जेल पर्छन् अथवा कुनै एउटा चाहिँ धोडबाजीहरू आफ्ना विकासका क्रम मैले गरेको हुँ भन्ने एउटा विश्लेषण, एउटा सामाजिक दायित्व र अपनत्व नभएको नेपाली समाज कुन दिशातिर उन्मुख हुँदैछ, विकासका बाटाहरू कुन उन्मुखतिर हुँदैछन् भन्ने कुराहरू मैले हजुरहरू समक्ष पेश गर्न गइरहेको छु। विकास कसलाई भनिन्छ? रूपान्तरित रूपमा बाटो खन्नु, घाटो बनाउनु, सहर बजार बनाउनु त्यो विकास होइन। सबैभन्दा पहिला नेपाली जनताहरू विकसित हुनुपर्नेछ। सहकारीहरू, ब्याङ्कहरू गाउँ गाउँमा पसेर धनाढ्य व्यक्तिको वर्गमा चाहिँ गरिबहरूलाई ऋणमाथि ऋण थुपाएर जग्गाको धितो लिलामी गरेर आफूहरू धनाढ्य बनिरहेका छन्। यता गरिबलाई झन् माथि गरिब थपलिरहेको छ। यदि ज्ञानेन्द्र शाहलाई पुनः राज्य स्थापना गराउने हो भने 2058 साल जेठ 19 गतेको घटनालाई लिँदाखेरि के वीरेन्द्रको परिवारले न्याय नपाउने? वीरेन्द्रको परिवारले न्याय पाएको खण्डमा वीरेन्द्रको डिएनए टेस्ट गर्दा सबैभन्दा नजिकको टेस्ट सुर्ती राज्य लक्ष्मीको छोरीको डिएनए टेस्ट नजिकको रहन्छ। वंशाणुक्रममा अवताली सारेर भाइलाई राज्य दिनु कहाँसम्मको उचित रहनेछ? यदि राज्य नै स्थापना गरियो भने नेपालको सम्राज्ञ सुर्ती लक्ष्मी शाहको छोरीलाई बनाइयो भने यस्ता दुर्घटना कम हुन सक्छ। यदि बनाइयो भने एउटा विकल्पको रहन सक्छ। ज्ञानेन्द्र शाहलाई र पारस शाहलाई राजा बनाइयो भने फेरि आफ्टर 6 मन्थपछि यस्तै ठुलो आन्दोलनको आवश्यकता रहनेछ। देशमा आन्दोलन र विकसित गर्ने मात्रै नेपाली जनताले आवश्यकता रहने हो कि देश र समसामयिक गतिविधिलाई देशको विकासको उन्नतिहरू गर्ने परिप्रेक्ष्यमा नेपाली जनताहरूलाई लिन पाउने हो। शिक्षा, स्वास्थ्य र चरम भ्रष्टाचारको अवस्थामा रहेको 7वटा 8वटा मन्त्रीहरूले राज्य विभाजन गरेर विकास गर्ने क्रमहरू के भइरहेको छ? बहुमतीय सरकारको आधार र प्रतिधार त हामीले देखिसकेका छौँ। अझै पनि हामी कुण्ठित अवस्थामा, बेरोजगारी अवस्थामा अझ हामी कुनै व्यक्तिको एउटा झन्डा बोकेर हामी राज्यको विकास हुन्छ भन्ने सोच गर्छौँ भने हामी अवश्य नै मूर्खताको अवस्थामा लिएका छौँ। सबैभन्दा पहिला मदन भण्डारी हत्याकाण्ड कसरी भएको थियो त्यसको अवधारणा पनि विद्यादेवी भण्डारी राष्ट्रपति उहाँकै श्रीमती हुनुहुन्छ, तर पनि उहाँले न्याय पाउनु भएको छैन। राज परिवारको घटनालाई 2058 साल जेठ 19 गतेलाई फर्केर हेर्दा कोही वंशहरू, कोही व्यक्तिहरूले ज्ञानेन्द्र शाहलाई नै हत्याराको जिम्मा लगाएका छन्, कोहीले ज्ञानेन्द्रलाई नै राजा ल्याउनु पर्छ भन्छन्। त्यसपछि द्वन्द्व सिर्जना हुने अवस्था मात्रै कुण्ठित अवस्थामा नेपाल रहन सक्छ। नेपालको अवस्थालाई चित्रण गरेर हेर्दा नेपालको चाहिँ विश्वसुन्दर शाक्य जुन काठमाडौँको महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले 5 वर्षभित्रमा काठमाडौँमा मोनोरेल उत्पादन गर्छु भन्नुहुन्थ्यो। त्यो मोनोरेलको डिबिआर एजेक्सन पनि गर्न सकिएको छैन। जुन डिबिआर प्रोजेक्ट गर्न सकिन्छ त्यसको नसा निक्सा पनि कुनै पनि कुराहरू लिएको छैन। नेपाल जनताहरू भोकमरी सडकमा खाना नपाएर छटपटिरहेका छन्। राज्य संस्थामा गिद्धे नजर लगाएर शक्तिशाली व्यक्तिहरूलाई भागबण्ड खोजिरहेका छन्। बहुमतीय सरकार, दुई तिहाईको सरकार, विपक्षमा रहेको नेपाली काङ्ग्रेस भ्रष्टाचारको उन्मुख रहेको अवस्थामा देश कुन दिशातिर उन्मुख गरिरहेको छ तपाईहरूले हामीले बुझ्न सकिन्छ। करमाथि कर र अनैतिक तरिकाले नेपाली जनताहरूलाई थिचोमिचो बनाउने अवस्थाहरू रहेको छ। ब्याङ्किङ गतिविधिहरूलाई गाउँ गाउँमा छिराएर विकासका परिधि भनेछ गाउँको जग्गाहरूलाई बिक्री गराएर जग्गाहरू लिलामी गरेर विभिन्न विषयवस्तुहरूमा यसरी उजागरण गरिएको छ। देशका गतिविधिहरूलाई यस्तै अवस्थामा विकसित भन्न मिल्छ या नेपाली जनताहरू आम खुलेआम तरिकाले आफ्नो निरीक्षण गर्न पाइरहेका छन् भन्ने हजुरहरूलाई आशय लाग्न सक्छ। तर मेरो यथार्थमा नेपाली जनताहरूले यस्तै गतिविधि कतिसम्म झेल्ने, सरकारका गतिविधि र नियन्त्रणका गतिविधिमा कति दुई चारजना टाउकीहरूले जुन दिशामा निर्णय गर्नुहुन्छ त्यही तपाईँहरूले निर्णय भागमा लिनुभएको छ। त्यसकारण नेपाली जनता स्वयं क्यानाडा अमेरिकाको जस्तो आफ्नो नै एउटा परिवेशले जाग्नु पर्ने हुन्छ। अराजक तत्त्वहरूले जुन देशलाई गतिविधिहरू उत्तरपन्थी र दक्षिणपन्थीहरू जसरी सलबलाएर नेपालका गतिविधिहरूलाई कमजोर गरिरहेका छन्, त्यसका लागि जनताले सचेत रहनुपर्छ। यदि नेपाली सेनाले चाहिँ तपाईँको कब्जा गर्नुपर्छ, सही सलामत छ भन्नुहुन्छ भने जुन राज्य दरबार हत्याकाण्डमा 4वटा सेना पल्टनहरू राखेकोमा वीरेन्द्र परिवारको वंशावली जिरो लेभलमा पुर्याउन सक्दाखेरि पनि त्यति बेलाको सुरक्षात्मक गतिविधिलाई पनि प्रश्न चिन्ह आउन सक्छ। दर्शकबिन, एउटा राज परिवारले एउटा राष्ट्रपतिको चाहिँ श्रीमानले न्याय नपाउने देशमा हामी गरिब निमुखा र जनताहरूले कसरी न्याय पाउन सक्छौँ र कसरी आशावादी हुन सक्छौँ, देशमा विकास कसरी हुन सक्छ भन्ने कुरा हामीलाई यथार्थ रहन सक्ने एउटा प्रश्न चिन्ह आएको छ। नेपालका बुद्धिजीवी वर्गहरू नेपालका संरक्षण कुराहरूलाई गर्दाखेरि बडा अनौठो खेल खेलिरहेको छ। या भारतवाद र चाइनावादका विस्तारवादहरूले आफ्नो राज्य र आफूलाई कसरी टिकाउन सकिन्छ, कुन झुट खेती गर्दा मात्र तपाईको आफ्नो कार्यान्वयन गराउन सकिन्छ भन्ने विषयलाई लिएका छन्। त्यसकारण यस्ता झुट खेतीहरूबाट चाहे राजा ज्ञानेन्द्र हुन्, चाहे नेपालका निवर्तमान प्रधानमन्त्री हुन्, चाहे नेपालका भूतपूर्व प्रधानमन्त्री हुन्, उनीहरू कसैले पनि देशको समीक्षा र देशको विकासका गतिविधिहरूलाई लिएको पाइँदैन। सन् 2019बाट अन्तर्राष्ट्रिय सहयोग मापदण्ड अन्तर्गतका बाटाघाटा नहुन कारणले आज अन्तर्राष्ट्रिय सहयोग ठप्प भइरहेको छ। नेपालको विदेशी शैक्षिक संरचनात्मक कुराहरूलाई लिएर सन् 2019मा फर्कने हो भने नेपालका बाटाहरू कति साँगुरा, कस्तो चोटपटक र दिनानु सडक दुर्घटनामा मान्छे कति मृत्यु भइरहेको छ। यस्ता अवस्थालाई सरकारले जनस्वास्थ्य अवस्थामा रहने शिक्षा जनसरकारका विषयवस्तुहरूलाई पनि विकसित गर्न नसकेर भागबाण्डामा आज बैठक भोलि बैठक राखेर जनताहरूलाई कति दिन झुक्काउने र यतातिर ब्याकुब जनताहरूले राजतन्त्रको संस्थाहरू गत गर्नु भनेको एउटा दुर्भाग्य। देशलाई फेरि अर्को आन्दोलनले राजा फाल्नुपर्ने हुन्छ। म ज्ञानेन्द्र शाहलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्मको तपाईको इमेज जति अवस्थामा तपाईले चाहिँ राज्य गणतन्त्रको लागि सहयोग गर्नुभयो त्यसको लागि जनताले सराहना गरेछन्। फेरि तपाईँ राज संस्थामा आउनुभयो भने तपाईको लेभल पनि जिरो अवस्थामा जान सक्छ, किनकि नेपाली जनताले राजतन्त्र फाल्नका लागि अर्को आन्दोलन आफ्टर 6 मन्थ राजा आएको 6 महिना पछाडि अवश्य गर्नुपर्नेछ। राजा वीरेन्द्रको हत्यारा परित्ता लगाइसकेर राजा वीरेन्द्रको डिएनएमा जसको नजिकताको अवस्था रहन्छ त्यो नै राज्य संस्थाको लागि हावेदारी अवस्था रहन सक्छ। नेपाललाई धर्म निरपेक्ष राज्यबाट हिन्दू धर्म या बुद्ध धर्मको राष्ट्रियलाई निर्माण गरेर अन्तर्राष्ट्रिय 207वटा राष्ट्रले शान्ति सम्झौता गरेको कार्यान्वयनलाई नेपालको एक विकसित हाइड्रोपावर हाइड्रोजन उत्खोलन गरेर फलाम खानीदेखि लिएर हरेक कुरालाई मोनोरेलको साटोमा यहाँ केबुल कारहरूलाई चाहिँ स्टार्ट गर्न सकिएको रहन्छ र त्यसकारण बल्ल देशको विकास गर्न सकिन्छ। हाइड्रोजन उत्पादन गर्नुपर्ने नेपालको एउटा परिवेश रहेको छ जसले एच हेलियम 3 न्युक्लियस जस्ता एटम बमहरूलाई उजागरण गरेर देशमा शक्तिशाली बन्न सकिन्छ। हाइड्रो पावरबाट बङ्गलादेश, भारत, चाइनालाई हामीले विद्युत उत्पादन गरेर उनीहरूलाई बिक्री वितरण गरियो र राज्यलाई सङ्कुचित नेपालको क्षेत्रफल जति पनि साँघुरो छ, यो कोही समय अगाडिका कुराले हेर्दा नेपालको जनसङ्ख्या पनि एउटा सानो वर्गमा छ। यस सानो देश र सानो जनसङ्ख्याको वर्गलाई छिट्टै विकसित गराउनको निम्ति एउटा हाइड्रोजन र हाइड्रो पावर उत्पादन र कम्पनीहरू स्वरोजगार सिर्जना गरेर राज्यमा केही कल कारखानाहरूको उत्पादन गर्न सकियो भने नेपाललाई आफ्टर 5 इयर्समा धेरै विकसित राष्ट्रमा तुलनात्मक विषयले लिन सकिन्छ। दर्शकबिन, यस्ता विषयवस्तुहरू हजुर समक्ष पेश गर्ने क्रममा मैले आज देशको समसामयिक विषयलाई चर्चा गरेको छु। पुनः फेरि म अर्को देशका यथार्थका गतिविधिहरू, भारतवाद र चाइनावादले नेपाललाई कस्तो हडेबेको छन् र कुन कारणले गर्दा सरकार चाहिँ टिक्नका लागि एकदमै समस्या परिरहेको छ, सरकारले आफू बचाउनका निम्ति मात्रै हरेक गरेका प्रयासहरू मात्रै गरेको छ, जनता र देशको लागि कुनै पनि प्रयास गरेको देखिँदैन। त्यसका यथार्थ चित्रणहरू हजुर समक्ष पेश गर्नेछु। अन्त्यसम्म हेरेर भिडियो साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु र मेरो भिडियोलाई सब्सक्राइब सेयर गर्न अनुरोध गर्दछु। हस्, धन्यवाद।